रविलाई त्यो खोरमा थुनेर राखेर पैसा आउँछ। अब अहिले हेर्नुहोस् फटाफट त्यो पैसा जसको उनीहरूले आइरहेछन्। अब उनीहरू हामी रविलाई त हामीले त जारी दिएकै थिएनौँ, अब किन अब बाध्य भयो?
अब भन्ने बाध्य भयो, पैसा फिर्ता नआउने स्थिति।
पैसा पनि फिर्ता दिलाउनु पर्यो त्यो मान्छेहरूको। कसैलाई थुनेर कसैलाई सडाएर राखेर त्यो पैसा फिर्ता आउँछ? अब कस्तो प्रशासन, कस्तो यहाँको सुरक्षा हो यो रमाइलो कि यो एउटा खेल खेली भइरहेको छ कि यो?
तपाईँले भन्न खोजेको त्यसो भए यो सिधा सिधा यो राज्यले पीडितलाई चाहिँ न्याय दिँदैन,
खोइ तपाईँले अनुभव गर्नुभएको छ? 87 अरबको यो जुन अपचलन भएको छ यो उसमा सहकारी उसमा भनेको छ, रविको कतिको अमाउन्ट, कति अमाउन्ट?
अपचलन भएको छ।
त्यसमा त एउटा पिनट हो। अब रविलाई मात्रै त्यो गर्ने त। अब हेर्नु, अस्ति भर्खर एउटा न्युज आयो, कुनै पार्टीको कुनै एउटा के समितिको अध्यक्ष के उहाँको श्रीमती, उहाँलाई केही सानो अमाउन्ट लिएर चाहिँ तुरुन्तै छाडियो। यही केस होइन,
ओ बिहान राति लुकायो, बिहान
बिहान ल्यायो छोड, यही केस रविकै केस होइन।
हो।
अनि रविलाई चाहिँ त्यो किसिमले रातारात कोठैमा गएर समात्नु पर्ने, अनि अर्कोलाई चाहिँ त्यो गर्नुपर्ने भनेपछि यो के त यो
ए कानुनी राज्यमा विभेद चाहिँ भयो, प्रष्ट रूपमा आम जनताले देख्ने गरी,
रस कसरी? त्यो त मैले भन्नै पर्दैन बाबा, अहिले कानुनले देखाइरहेछ त, सबै मिडियाले बोलिरहेछ, सबैले देखाइरहेछ त, कसैले तपाईँ हामीले भन्नै पर्दैन, यो कुरा देखिरहेको छ सबै। खालि कसैले यसरी बोलिदिन्छन् हो, कसैले बोल्न डराउँछन्, बोल्दैनन्।
कसैले बोल्दैनन्। यो आन्दोलन समग्र रूपमा तुयो नि। अब प्रश्न तपाईँलाई त्यो भन्दा उता लाग्दैन नि, जुन रूपमा आन्दोलन हो, राज संस्थावादीको राज संस्था पक्षधरहरूको आन्दोलन तुयो नि, यसको पछाडि के हो?
मलाई लाग्दैन भएको सत्य
मौसम हो कि साँच्चीकै भित्रको विवाद हो? बताइदिनुहोस् आज खुलस्त माध्यम।
भित्रको विवाद त्यो भन्न लजाउनु पर्दैन।
अहिले कतिपयले त भनेको छ यो मौसम आयो, पानी पर्न लाग्यो, हामीले आन्दोलन स्थगित गर्नु पर्यो भनेका छन्।
के को मौसम, के को मौसम? खाने मुखलाई जुङ्गाले छेक्दैन, यो कथन त तपाईँलाई थाहा होला। मौसम आज जो राजा हामी साँच्चैकै ल्याउँछु भनेर ओर्ल्याएको छौँ, असिना परोस्, पानी आओस्, जेसुकै होस्, हामी ओर्लेर देखाउँछौँ। हामीलाई त्यो छेक्दैन। त्यो गफ हान्ने मौसमले भनेर, खोइ त आज घाम लागिरहेको छ त दिउँसभरि, त्यस्तो गफ हान्ने मौसमले रोक्यो भनेर।
तपाईँले त खुलस्त पारिदिनु भयो है।
एकदम एकदम उहाँहरूको आपसी विवाद। अब किन भन्दाखेरि एकजना अब एउटै पार्टीको एकजना नेता गएको ठाउँमा अर्को नेता नजाने त्यहाँ, जब दुइटै राजावादी भनेर आइरहेको हुनुहुन्छ भयो हो, एकदम इगो क्लास।
अनि इगो पनि हुने रहेछ नि त एकअर्कामा,
अहिलेको तपाईँको यो जुनसुकै उसमा भन्नुहोस्, उहाँहरू एकले अर्कोलाई। अब किन भन्दा हेर्नुहोस् है, यो इगो क्लास यो सबै भएको कारण एउटै छ। म तपाईँलाई सुरुमा मलाई स्वार्थ।
बताइदिनुहोस्।
मोहन आचार्यलाई प्रधानमन्त्री बन्नु पनि छैन, मोहन आचार्यलाई कुनै पदमा जानु पनि छैन, मोहन आचार्यलाई कुनै पैसाको लोभ पनि छैन।
अनि सार्वजनिक मिडियामा घोषणा गर्दै हुनुहुन्छ है, सोचेर गर्नुभयो हो नि,
एकदम एकदम तपाईँले यो टिपेर राख्नुहोस्। तपाईँको यो मिडियामा उसमा मात्र होइन, क्यामेरामा मात्र होइन, तपाईँको पर्सनल नोटबुक बनाएर तपाईँ टिपेर राख्नुहोस्। भोलि मोहन मानी आचार्यलाई महाराजधिराज सरकारले मोहन त प्रधानमन्त्री खा भनेर मोहन आचार्यले खाँदैन। किन भन्दा मेरो एउटै सिद्धान्त के भने right person in the right place भन्ने। आज हेर्नुहोस् त, ABCD थाहा नभएकोलाई लिएर, कति क्लास पास भएकोलाई लिएर गृह के अरे अर्थमन्त्री बनाइएको छ, कति क्लास पास भएकोलाई लिएर शिक्षा मन्त्री, ए प्रधानमन्त्री जोसुकै भन्नुहोस् होइन, कसैलाई आक्षेप नलगाउँ होइन, होला उहाँहरू विद्वान हुनु होला अब उसमा, तर के भने इन्टरनेसनल्ली हेर्ने बेलामा त आज त्यो सिनेरियोमा त त्यो हेरिन्छ नि, उहाँहरूको डिग्री हेरिन्छ नि।
प्रधानमन्त्री नै भन्नु न कतिकलाई। ओ
घरमा बसेर त नोभेल कथा किताब के के पढाएको छु, के के पढाएको छु मैले, उपनिवेश वेद सारा पढाएँ होला, तर डिग्रीले काम गर्यो। समाजमा आउँदा त डिग्री देखाउनु पर्यो। लिङ्गदेनजीले के नेतृत्व के खोजिरहनु भएको? उहाँ त पार्टीको अध्यक्ष भएर त बसिरहनु भएको छ नि अहिले हो। राप्रपाको सिद्धान्त के भन्दाखेरि राप्रपाले त म राजावादी, राजा चाहियो भनेर त पहिलादेखि बोलिरहेको, तर त्यही राप्रपा आजको गणतन्त्रवादी सरकारले चाहिँ उप प्रधानमन्त्री दिन्छु मन्त्री दिन्छु भनेपछि दौडेर किन जाने मन्त्रालय त्यो मन्त्री खान? सुहाए त राजा चाहियो भन्ने। राजा र गणतन्त्र भनेको बिल्कुल दुई पक्ष दुई धार हो नदीका दुई।
फरकदार।
अवश्य गणतन्त्र भन्नु र राजा भन्नुमा दुई धार होइन नदीको। अब त्यसमा त्यो गणतन्त्रले तपाईँलाई म मन्त्री दिन्छु उप प्रधानमन्त्री दिन्छु भन्ने बित्तिकै राप्रपाका सदस्यहरू दौडेर त्यहाँ मन्त्री खान जाने
तपाईँले भनेको जस्तो दुई धार हो भनेपछि त त्यसो भए त दुई धारको त मिलनै हुनु भएन नि।
हुँदै हुँदैन।
अनि खोइ त राप्रपाको त मिलन भइरहेछ गणतन्त्र।
त्यही त कुरा आयो। अनि राप्रपाले कसरी तपाईँको त्यसको आन्दोलनको ऊ लिन सक्छ, नेतृत्व लिन सक्छ त? उहाँलाई कमान्डर दिने बित्तिकै विष्टजीको एउटा अर्कै कुरो आउँछ, कमल थापाजीको अर्कै लय आउँछ, लिङ्गदेनजी अर्कै आउँछ। अब फेरि लिङ्गदेनजीको भित्र पनि धवल शमशेरजी एउटा क्लिन म्यान हो, उहाँको फेरि अर्कै लय। यो कस्तो प्रकारको म त यो तपाईँको यही छक्क पर्छु कि गर्ने हो, लक्ष्य त्यही हो भने मिलु न।
नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ एउटा नयाँ महाअभियान सञ्चालन गरिराख्नुभएका मोहन आचार्य। उहाँसँग पछिल्लो समयका राजनीतिक गतिविधि र राज संस्था आन्दोलन विशेष गरी छिन्नभिन्न हुनुको कारण र अब कसरी अगाडि बढ्नुहुन्छ र अन्य विविध विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ।
मोहन सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार साहिलजी, एकदम ठिक छु अहिलेसम्म त।
के छ, सन्चै हुनुहुन्छ? हजुर। अब जुन रूपमा छ नि, आम नेपालीहरूले अब विकल्पको रूपमा साँच्चीकै यो देशमा राजा चाहिएको हो कि भनेर जनताले अपेक्षा राखिरहँदाखेरि तर राज संस्था पक्षधरहरूले जनताको अपेक्षालाई अवमूल्यान गरेको हो कि या त्यो जोगाउन नसकेको हो कि भन्ने हामीलाई व्यक्तिगत रूपमा लागिरहेको छ। तपाईँलाई के लाग्छ यो विषयमाबाटै सुरु गरेँ मैले, बताइदिनुहोस्।
यो अहिलेको जल्दो बल्दो बडो यो रमाइलो प्रश्न हो के साहिलजी।
हजुर
अब जब मान्छे आफ्नो लक्ष्यमा आफ्नो एउटा डिटर्मिनेसन भन्छ नि, एउटा अगाडि म कहाँ केमा लागिरहेको छु, मैले के खोजिरहेको छु भन्ने कुरै मान्छेमा जब त्यो प्रश्न हुँदैन नि, तब गर्न खोजेको काम कुनै सक्सेस हुन्छ होला, कुनै त्यसको प्रतिफल आउँछ होला राम्रोसँग। अब हेर्नुहोस्, अहिलेको जुन राजावादी हुँ अथवा राजा लिएर आउँछौँ अथवा राज संस्था चाहियो, हिन्दू चाहियो, जति पनि भनेर अगाडि आइरहेछन् नि अहिले उसमा
हजुर,
हाम्रो समाजमा, र यो जुन आन्दोलन गर्ने, यो गर्ने, त्यो गर्ने जुन आइरहेछन् है, अब यसमा उनीहरू प्रत्येकको आफू नै पहिला युनिफाइड छैनन् के, उनीहरू सबै फुटेको छन्। हेर्नुहोस्,
विचारमा प्रश्न छैनन् भन्न खोज्नु भयो
एकदमै उनीहरू आफ्नो विचारमै उनीहरू कहाँ कुन लक्ष्य हामी लिइरहेको छौँ, अब लक्ष्य लिएर अगाडि बढ्ने हो भने त सबैको एउटै कुरो आउनु पऱ्यो नि।
हो?
तर त्यहाँ जब स्वार्थ लुकेको छ उनीहरूमा, जब स्वार्थभित्र छ भने अनि सबैको विचारधारा अलग अलग आउँछ। अब हेर्नुहोस्, ज्ञानेन्द्र शाहीजी अरू नै बोल्नुहुन्छ, लिङ्गदेनजी अर्कै बोल्नुहुन्छ हो, त्यस्तै कमल थापाजी अर्कै बोल्नुहुन्छ। अब भन्नुहुन्छ उहाँहरू सबैजना राजावादी हुनुहुन्छ, राजा ल्याउनु पर्यो भन्नुहुन्छ, राज संस्था चाहियो भन्नुहुन्छ, वैदिक सनातनी हिन्दू धर्म हामीलाई चाहिँ नेपालको लागि अपरिहार्य छ, त्यो चाहिँ चाहियो भन्नुहुन्छ। तर जब उनीहरू आपसमै एक आपससँगै वैचारिक कुरै मिल्दैन, उहाँहरूको अलग अलग भाषा चाहिँ बोल्नुहुन्छ उहाँहरू, एक ठाउँमा एउटा कुरा गरेर जानुभएको हुन्छ, उहाँ अर्को ठाउँमा पुगेपछि मिटिङमा पुगेपछि अर्कै कुरा। अब त्यसरी लक्ष्य प्राप्त हुन्छ त?
तपाईँले भन्न खोजेको त्यसो भए यो आन्दोलन तुहिनुको मुख्य कारण विचारमा एकरूपता नहुनु नै हो। तपाईँले
एकदम एकदम त्यो 100%। किन भन्दा जब विचारमा एकरूपता हुँदैन नि तब लक्ष्य प्राप्त, तपाईँ यहाँबाट कहीँ जान खोज्नुहुन्छ भने तपाईँले बाटो त अघि चारैतिरबाट जहाँ लिए पनि बिचको सेन्टरमा त पुग्नै पऱ्यो नि। तर उहाँहरू त्यो बिचको सेन्टरमा पुग्नै चाहनुहुन्न, बिचबिचमै छोडिदिनुहुन्छ। उहाँहरूले एउटा गतिमा गइरहनु भएको छ, त्यो गति बिचैमा छोडिदिनुहुन्छ, अनि त्यो कसरी तपाईँ लक्ष्यमा पुग्नुहुन्छ त?
होइन, राजेन्द्रजीले प्रश्न रूपमा भन्नुभयो हाम्रो नेतृत्वमा आन्दोलन समिति बन्नु पर्थ्यो, हामीलाई चाहिँ बाइपास गरेर अर्को कुनै अमुक व्यक्तिलाई चाहिँ हामी हाम्रो नेतृत्व स्वीकार्दैनौँ, हामी त उहाँको नेतृत्वमा जान चाहँदैनौँ भन्ने किसिमको अभिव्यक्ति पनि आएको छ नि त।
रमाइलो यही त छ कुरो। लिङ्गदेनजीले के नेतृत्व के खोजिरहनु भएको? उहाँ त पार्टीको अध्यक्ष भएर त बसिरहनु भएको छ नि अहिले हो। राप्रपाको सिद्धान्त के भन्दाखेरि राप्रपाले त म राजावादी, राजा चाहियो भनेर त पहिलादेखि बोलिरहेको, तर त्यही राप्रपा आजको गणतन्त्रवादी सरकारले चाहिँ उप प्रधानमन्त्री दिन्छु, मन्त्री दिन्छु भनेपछि दौडेर किन जाने मन्त्रालय त्यो मन्त्री खान? सुहाए त राजा चाहियो भन्ने। राजा र गणतन्त्र भनेको बिल्कुल दुई पक्ष, दुई धार हो नदीका दुई।
फरक धार।
अवश्य गणतन्त्र भन्नु र राजा भन्नुमा दुई धार होइन नदीको। अब त्यसमा त्यो गणतन्त्रले तपाईँलाई म मन्त्री दिन्छु, उप प्रधानमन्त्री दिन्छु भन्ने बित्तिकै राप्रपाका सदस्यहरू दौडेर त्यहाँ मन्त्री खान जाने
तपाईँले भनेको जस्तो दुई धार हो भनेपछि त त्यसो भए त दुई धारको त मिलनै हुनु भएन नि।
हुँदै हुँदैन।
अनि खोइ त राप्रपाको त मिलन भइरहेछ गणतन्त्रमा।
त्यही त कुरा आयो। अनि राप्रपाले कसरी तपाईँको त्यसको आन्दोलनको ऊ लिन सक्छ, नेतृत्व लिन सक्छ त? आज के भइरहेछ तपाईँको लिङ्गदेनजीले भनेको। अब दोस्रो कुरो म तपाईँलाई आउँछु, लिङ्गदेनजीले पनि के भन्नुहुन्छ भने म राजा ल्याउन खोजेको। अब जब राजाले नै कसैलाई कमान्डर तोक्छ भनेदेखि जसको लागि तपाईँ ल्याउनु खोज्नु भएको छ उसैले कसैलाई कमान्डर त्यो मान्नु पऱ्यो नि त यार, मान्नु परेन त्यो। उसले तोकेको मान्छेलाई त मानिदिनु पऱ्यो नि सरकारबाट। ल आज नवराज सुवेदीजीलाई, नवराज सुवेदीजी एउटा पुरानो पञ्च बेलादेखि नै उहाँ उसको राष्ट्रिय उसको चाहिँ के अरे पञ्चायतको चाहिँ अध्यक्ष भएर बस्नुभएको, त्यति खारिएको उहाँको अहिलेको वर्तमान ज्ञानेन्द्र सरकारको बुवाको पालादेखि चाहिँ उहाँ चाहिँ त्यसरी खारिएको मान्छे, उहाँले चाहिँ जब केही बोलिरहनु भएको छ, उहाँले चाहिँ उहाँलाई केही दिए कमान्डरसिप दिएको, त्यो मान्नु पऱ्यो नि त लिङ्गदेनजीले पनि, कमल थापाजीले पनि मान्नु पऱ्यो। अब यहाँ त उहाँलाई कमान्डर दिने बित्तिकै विष्टजीको एउटा अर्कै कुरो आउँछ, कमल थापाजीको अर्कै लय आउँछ, लिङ्गदेनजी अर्कै आउँछ। अब फेरि लिङ्गदेनजीको भित्र पनि धवल शमशेरजी एउटा क्लिन म्यान हो, उहाँको फेरि अर्कै लय। यो कस्तो प्रकारको म त यो तपाईँको यही छक्क पर्छु कि गर्ने हो, लक्ष्य त्यही हो भने मिलौँ न, हात हात गरेर सँगै जाउँ न।
होइन, मैले कुरा कहाँनिर जोड्न खोजेको मोहन सर, अब हामी अन्तिम चरणको आन्दोलन गऱ्यौँ भनेर घोषणा गरे, पहिलो दिन निकै उत्साह, गणतन्त्र दिवसकै दिन घोषणा गरे, ओहो लगभग 25-30 हजार मान्छे पनि जम्मा भए, पुरै रत्न पार्कको शान्ति बाटिका पुरै रिङ रोडै घेरियो।
हजुर।
तर पनि दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन हुँदा लास्टमा त सिफल चौरमा पनि थोरै मास देखिँदाखेरि त्यो लाज लागेन तपाईँहरू जस्तो साँच्चीकै प्योर मनदेखि राज संस्थाको वकालत गरिराखेको मान्छेलाई?
हेर्नुहोस्, रमाइलो कुरा के हुन्छ भने सबभन्दा पहिलो कुरो त राज संस्था आउने भनेको कुरो अथवा यो आजको भोलि अथवा अहिले गएर हाम्रो दुर्गा प्रसाईजीले पनि भन्नुहुन्थ्यो, म दुर्गा प्रसाईलाई मैले उहाँको डिभ्यालुएसन उ गर्न खोजेको होइन है, म मान्छु, किन भन्दा त्यस्तो व्यक्ति पनि चाहिन्छ, बुझ्नु भएन, त्यो कडक त्यो गर्ने मान्छे चाहिन्छ।
हजुर, हो,
आज जनतालाई हात अगाडि त्यो आँट जगाउने मान्छे चाहिन्छ।
त्यो आँट चाहिन्छ भन्नु खोज्नु,
तर के भने दुर्गाजीले जुन भन्नुहुन्थ्यो आजको आजै राजालाई ल्याएर गद्दीमा राख्छु, त्यो चाहिँ त्यो हुँदैन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
कि त्यसरी आएको राजा टिकाउ हुँदैनन्, बुझ्नु भएन। त्यो अहिले तुरुन्त तुरुन्तको तातो के को तातो भन्छन् अब है, त्यस्तो तातो न्यानो मात्र हो, त्यस्तो गर्नु हुँदैन। हामीले त वैचारिक पहिला उ गर्नु पर्यो, जनतालाई पहिला सुशासित गर्नु, जनतालाई पहिला बताउनु पर्यो के हो त चाहेको, होइन। अब फेरि अहिले सबभन्दा ठुलो कुरो भनेको के छ भने तपाईँको जनताले खोजेको कस्तो राजा आउने त, किन भन्दा राजा जनताहरू त कति, जस्तो मैले भन्नु तपाईँको, मैले त पञ्चायतकाल पनि देखेँ, पञ्चायत शासन पनि देखेँ, त्यसपछिको राजाको सक्रिय शासन 46 सालदेखि 63 सालसम्मको त्यो सक्रिय शासन मध्ये जुन बेलामा मल्टिपार्टी सिस्टम भनेर एउटा त्यो आएको थियो बिचमा, त्यो पनि हेरेँ मैले। 63 पछि गणतन्त्रवादीहरूले यो जुन नयाँ सिस्टम ल्यायो त्यो पनि हेरेँ मैले। म त यो सबै हेर्दै आएको छु नि। त्यसकारण कुन बेलामा के भयो त हो। अब आज हामीलाई चाहिएको भनेको के त, अथवा भोलि हामीले लिएर आउने राजतन्त्र हामीले त आयो, जनतामा अहिले ठुलो कौतुलता हेर्नुहोस् है हो, किनभनेदेखि कस्तो राजा एक्ज्याक्टली, किनभने सबैमा मनभित्र अहिले यो अहिलेको व्यवस्थाप्रति यति तपाईँको फ्रस्ट्रेसन, यस्तो तपाईँको उ भइरहेछ, उनीहरू चाहिँ के चाहेको छ परिवर्तन।
ओहो, आम जनतामा कौतूहलता दिने हो तपाईँले भनेको जो कस्तो राजा
परिवर्तन कस्तो परिवर्तन, एउटा कर्मठ मान्छेले चाहिँ देशको शासन हातमा लिइदियोस्, जसले देश र संविधान जनताको माया गर्ने हो। अब तर बिग बट is there भन्छ नि है, त्यसले कहाँ आएको छ भन्दाखेरि कस्तो त भोलिको शासन प्रणाली कस्तो त, फेरि पुरानो पहिलाको जस्तो ढर्रा आउने हो कि त। त्यो बेलामा पनि दरबारलाई पनि मैले अस्ति एक दुईवटा मेरो उसमा पनि मैले भनिसकेँ, दरबारमा पनि केही सीमित व्यक्तिहरूले त्यहाँ चलखेल गरिदिए, सरकारलाई अन्धकारमा राखिदिए राजालाई नै, र कतिपय कुराहरू राजाबाट नै अनभिज्ञ बनाएर तल तलै लिएर आइदिए, जसको प्रतिफलस्वरूप के हुन आयो त भन्दा जनता र राजाको बिचमा दूरी बढ्दै गयो। त्यो एउटा खाडल जुन हुन्थ्यो नि अलिकति जुन हुन्थ्यो त्यो बढ्दै गयो। त्यो बढ्दै बढ्दै जाँदाखेरि जनतामा यो लहर एउटा फैलिँदै कस्तो आयो भने यो त बिचको मान्छेले मात्र खायो, यो त भएर हामीलाई त परिवर्तन चाहियो, केही न केही नयाँ रूप चाहियो, समय कालअनुसारको नयाँ रूप चाहियो भन्दै त्यसले आखिरमा रूप कहाँ आयो त भन्दाखेरि 63मा गएर अब फेरि बिचमा तपाईँको त्यो बेलामा अब माओवादी जन्मियो। हेर्नुहोस्, त्यो पनि के भने एउटा जनताहरू अथवा त्यो बेलाको प्रशासकीय भनौँ शासकीय भनौँ प्रणालीले जन्माएको हो नि माओवादी पनि होइन।
हो, अवश्य पनि हो।
त्यो बेलाको जुन आखिर माओवादी पनि तपाईँ हामी जस्तै दाजुभाइ त थिए होइन, प्रचण्ड भन्नुहोस्, बाबुराम भन्नुहोस्, तपाईँ हामी जस्तै होइन। बाबुरामजी त अब एकदम क्लास टप गर्ने मान्छे व्यक्तित्व हो, पढाइमा एकदम ऊ भएको मान्छे होइन। अब प्रचण्डजी पनि रामपुर उसबाट पढे, एउटा सबै यिनीहरू त पढे लेखेकै मान्छे हो, किन उनीहरू त्यो जङ्गलमा बसेर त्यो गर्नु पर्यो त भन्दा प्रशासन त्यो बेलामा चलेको व्यवस्थाले उनीहरूलाई त्यो स्थानमा पुऱ्यायो। किन भन्दा
ए, राजा र जनताको खाडल बनाइदिए, त्यो खाडलमा खेल्ने माओवादीले मौका पायो।
खाडल बनाइदिए, हेर्नु त्यो मौका पाए होइन। अब माओवादीले सुरुमा आएको तपाईँको जुन स्टाइल त राम्रो थियो नि, जुन विचार उनीहरूले लिएर आएको थियो त राम्रो, तर पछि गएर उनीहरू पनि के भने गलत उसमा गयो बाटोमा होइन।
तपाईँले भन्नु खोज्नु त्यो समग्र उसको आक्षेप चाहिँ अन्तिममा राजालाई आयो बिचको बिचौलियाले गर्दा।
अन्तिममा राजालाई आयो। हेर्नुहोस् है, त्यो सबै कुराले किन अब बिचमा मान्छेले यतिसम्म भने कि माओवादी राजाले जन्मायो भने गलत कुरो, जे पनि बोल्न पाए हामीलाई बोल्न पाइन्छ होइन। मेरो भनाइ तपाईँको कहाँनिर आएर फेरि यहाँ म जोइन गर्छु भन्दाखेरि तपाईँलाई अब राजा त्यो बेलामा किन राजतन्त्र गयो भन्ने कुरामा आउँदाखेरि चाहिँ त्यो बेलामा यस्तो किसिमको खाडल बढाउँदै लगेर चाहिँ जनतामा चाहिँ परिवर्तनको चाहना यति माथि गएर उर्लेर आयो।
हजुर,
यो फाइदा कसले उठायो त भन्दाखेरि बिचका बाहिरका बाह्य देशहरूले पनि, जसले नेपालमा स्थायित्व हेर्न चाहँदैन थिए है, नाम नलिउँ है, उत्तरपन्थी दक्षिणपन्थी कहाँ कहाँपन्थी पन्थी, अब यिनीहरू सबले गर्दाखेरि चाहिँ यो चाहिँ आयो हो, खेल मैदान बनाइदिए हो।
हो हो हो, खेल मैदान बनाए।
अब यो त्यसको फलस्वरूप अब महाराजधिराज सरकारको कस्तो चाहना त भन्दाखेरि उहाँ हेर्नुहोस्, अब यहाँ भन्दाखेरि त्यसको पाला बिगारे यसको, त्यस्तो राजा कोही हुनसक्छ? 246 वर्षसम्म आफ्ना पुर्खाले अर्जेर लिएर आएको यो देश, बनाएर लिएर आएको यो देश, त्यो गद्दी यदि मेरो जनताले सुख पाउँछन्, मेरो देश समृद्धितिर लम्किन्छ, यदि जनताको चाहनै त्यही हुन्छ भने मलाई मेरो यो गद्दी, मेरो राजदण्डा, मेरो श्रीपेच म नासो जनतालाई दिन्छु, म छोडिदिन्छु भनेर सरक्क त्यसरी उठेर जाने राजा कहीँ पाउनुहुन्छ तपाईँले? तपाईँले इतिहासमा, संसारको इतिहास तपाईँ कोट्याएर हेर्नुहोस्, कहीँ देख्नुहुन्छ त्यो? किनभने त्यो बेला राजाको हातमा पावर थिएन, राजाको हातमा सेक्युरिटी सबै थिएन, आर्मी थिएन, पुलिस। राजाले त्यो बेला चाहेको भएदेखि यहाँ 2-4 लाख मान्छे मर्दैन थिए, रगत बग्दैन थियो। तर सरकारले कहिले पनि त्यो चाहिबक्सेन, देशको भलो, जनताको भलो चाहिबक्स्यो। भनेपछि आज त्यो राजाले म आम जनता भएर मात्र तयार छु, म बाँच्छु, देशको भलो हुन्छ भनेर गएको होइन। अनि त्यसलाई फेरि मन्दिर जाँदा पनि गाली गर्ने, केही गर्न खोज्दा पनि गाली गर्ने, ल र थुन्दे राजालाई, राजा चलमलायो बढी बाबा, आम जनता भएर बसेको मान्छे चलमलाउनै नपाउने।
होइन, मैले मोहन सर तपाईँले अघि भनेकै कुरामा जोडेँ, जुन रूपमा जसरी जनता र राजा बीचको खाडलमा खेल्ने हिजोका जुन थिए नि ती व्यक्तिहरू, अहिले पनि त्यही देखियो नि त। राजा र जनताको दूरी त अहिले पनि बढाइरहेछन्। अहिले पनि राज संस्थाको पक्षमा उम्रिएको जनसागर निमिटेन नपार्ने त एक तत्त्व त राजावादीभित्रै पनि देखियो नि त।
देखियो। अब यसमा ठुलो गल्ती कसको भन्दा तपाईँ हामी जस्तो, हाम्रो गल्ती छैन यसमा।
कसरी पत्याउने, कसलाई पत्याउने जनताले भन्नु न।
किन नपत्याउने, हिजोको जुन धार बोकेर ती मान्छेहरू आएर जुन कुराहरू उनीहरूले गरे, जस्तो बरु तपाईँ राप्रपा सुरुदेखि राजा चाहिन्छ र हिन्दू धर्म चाहिन्छ भन्ने राप्रपा, आज त्यही राप्रपाका मान्छेहरू गएर त्यो मन्त्रा के अरे दलमा गएर चाहिँ मन्त्री खान जाने, अनि उनीहरूलाई पत्याउन सक्छ कसैले? त्यो पत्याइँदैन। हामी त के भन्छौँ, जस्तो मेरो विषयमा तपाईँ भन्नुहुन्छ भने मैले आज जुन ग्रुप लिड गरेर अगाडि बढाएको छु, म राजनैतिक धारबाट आएकै मान्छे होइन, मलाई राजनीति नै मन नपर्ने मान्छे म, तर आएँ म आज, किन परिस्थिति बाध्यताले मलाई राजनीतिमा, किन भन्दा 2 दशक 3 दशक कुरेर बसिसक्यौँ बाबा, आओस् न केही त परिवर्तन आओस्। युवा नेताहरू पनि थिए नि, एक एकको नाम नलिउँ, केही बाहिरबाट राम्रै पढेर आएका, यहाँ जनताको मनमा बसेका एकदम ओहो उसको भाषणले भन्दाखेरि लहर उर्लिन्थ्यो त्यस्ता नेताहरू हो, तिनीहरूले केही गर्छन् भन्ने आश थियो हामीलाई।
हो
मैले पनि लागेको थिएँ 1 साल 1.5 साल मैले पनि उसलाई सपोर्ट गरेको थिएँ, ए गर्छ यार यो मान्छेले भनेर। यहाँ त सबै पद, सबै पैसा, सबै उसमै मात्र लोभे, स्वार्थमै मात्र, त्यसले गर्दा यो भएन भनेपछि हामीले यो आवाज आजभन्दा केही वर्ष अगाडि नै निकाल्नु पर्थ्यो, बुझ्नु भएन? हामी पनि चुप लाएर बस्छौँ, हाम्रो गल्ती त्यहाँनिर छ। जस्तो अहिले तपाईँले भनेको जस्तो अहिलेको जुन व्यक्तिहरू आज पनि त छन् नि, फेरि
छन्, आज पनि हाबी छन् उनीहरू पनि।
तिनीहरूको मुख चिनारीमा तपाईँ हामी जस्ता मान्छेलाई जो स्वार्थविहीन, लोभविहीन, पद चाहिन्न भन्ने मान्छे हामी जसलाई भनेपछि हामी त निस्वार्थ रूपमा आएको अगाडि बढेको मान्छे हो नि। हामीले त तिनीहरूको मुखलाई चिनाउनु पर्यो, देखाउनु पर्यो र जनतामा हामीले यो देखाउनु पर्यो कि हेर्नुहोस् आजको देश कहाँ गइरहेछ।
होइन मोहन सर, मैले भन्न खोजेको के भने तपाईँ जुन रूपमा जसरी यिनीहरूको मुकुन्डो उतार्नुपर्छ, तपाईँको सिधा सिधा भाषा त त्यही हो, तर पनि राज संस्था अर्थात् राजदरबारले चाहिँ फेरि घुमिफेरि त्यतैतिर पत्याउँछ।
एकदम एकदम एकदम
तपाईँहरू जस्तो जो निस्वार्थ लागेका व्यक्तिहरूको त तपाईँहरू त नजरमै हुनुहुन्न नि भन्न खोजेको मैले। अनि कसरी जनताले आम प्रष्ट रूपमा कसरी देख्छन् भन्न खोजेको मैले के।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो देशमा, यो देशका खोलाहरूमा धेरै पानी बगिसक्यो। यो कुरो श्रीपाद महाराज सरकारले पनि महसुस गरिबक्सिसक्यो है, तपाईँ हामीले पनि महसुस गरिसक्यौँ, यो नेताहरूले पनि महसुस गरिसकेका छन्। उनीहरूलाई यति मात्र हो कि हामीले अहिले जे गऱ्यौँ भने चाहिँ हामीलाई कसले के गर्न सक्छ र भन्ने एउटा त्यो पलाएको छ उनीहरूको दिलभित्र, मनभित्र, होइन? साँच्चै निस्वार्थ भाव लिएर कोही मान्छे अगाडि आयो भने यहाँ डरले यिनीहरू सब काँप्छन्।
तपाईँहरू जतिसुकै भिजनरी कुरा दिए पनि, जतिसुकै राष्ट्रवादी कुरा गरे पनि अन्तिममा आएर प्योर राजावादी भने राजेन्द्र लिङ्गदेलै हुन्छन्, कमल थापा नै हुन्छन्।
हुँदैन, हुँदैन। यो गलत परिभाषा तपाईँले कहाँबाट लिएर आउनुभयो यो कुरा? किन भन्दाखेरि भोलि त प्रमाणित गर्ने त हाम्रो हातको कुरा हो। राजेन्द्र लिङ्गदेनजीको होइन, म मान्छु राजेन्द्र लिङ्गदेनले मैले खराब भन्दिनँ, होइन? उहाँ पनि राजावादी भनेर आउनु भएको छ, ठिक छ, उहाँ पनि आउनुहोस् लाइनमा, उहाँको विचार पनि राख्नुहुन्छ। मैले भनेको छु, म कसैलाई पनि गाली गर्दिनँ भनेको छु, होइन? अब यहाँ कुरा आउँछ के भने भोलि त सरकारले पनि त नजर त गरेर बसिसकेको छ नि त्यहाँ दरबारमा बसेर।
अब अर्को गम्भीर प्रश्न, मैले अलिकति यसलाई अलि छुट्याउन चाहेको अर्को गम्भीर प्रश्न के भने यहाँ दुईतिर फरक फरक राजाहरू सुन्न थाले कि राप्रपाको राजा हिरेन्द्र, अनि तपाईँको राजा कुन हो फेरि, अर्कोले ज्ञानेन्द्र शाह, कसैले पारस शाहलाई पनि भन्छ।
हो,
अब को हो ठ्याक्कै बताइदिनुहोस्, राजा कुन?
मैले सुरुमै तपाईँलाई भनेको थिएँ, हिजोको दिनमा तपाईँलाई राजदण्ड, श्रीप्रेस र गद्दी छोडेर कसले गएको? राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव। आज तपाईँ जनताले त्यही राजगद्दी, त्यही डन्डा कसको हातमा सुम्पिने त? राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई। उहाँको विचार अब त्यो लिगासी कसलाई दिने? अब छोरा कसलाई भएर जाने? अब उहाँ चाहे एकै दिनलाई छोरालाई दिनुहोस्, त्यसपछि नातिलाई दिनुहोस्, वा आफूले केही वर्ष चलाएर अनि छोरा बुवा उसलाई कसलाई दिनु त्यो दिनु। हामीले सुम्पिने त पहिला राजा ज्ञानेन्द्र विक्रम, उहाँ नै महाराधिराज सरकार भनेर मानेर हामीले आएको र उहाँले त्यो चिज हामीलाई सुम्पिसकेपछि त्यो सुम्पेको चिज उहाँलाई नै फिर्ता जानुपर्छ। त्यो प्रष्ट।
त्यसो प्रश्न हो तपाईँहरूको।
100% प्रश्न।
राजा ज्ञानेन्द्र शाह नै राजगद्दीमा
राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव, त्यसमा कुनै फरकै छैन। बाँकी राजाबाटै डिसाइड।
सडकमा त फरक फरक चर्चा छन्,
त्यो यही त मैले तपाईँलाई सुरुमा भनेको यही कुरा त हो नि। मानु कि हेर्नुहोस्, मानु कि यहाँ त कस्तो कुरा आउँछ भने हिजो राति 11:30 12 बजीसम्म राजासँग बसेर सँगै म त विस्की खाएर बसेको, सरकारले मलाई त पुरा यो कुरा बताइबसेको थियो, यस्तो हुन्छ म त भोलि यस्तो गर्छु भनेर।
विवादै यही कुराको हो।
त हामीलाई थाहा छैन र सरकार भनेको कुन लेभलमा होइबक्सिन्छ, अब यहाँ एबिसिडी कुन लेभलमा छन्, कोसँग सरकारले कस्तो कुरा गरिबक्सिन्छ, हामीले पनि त बुझाएको छौँ नि। हिजो पनि त हाम्रा परिवार पनि त सरकारसँग नजदिक भएकै परिवार हो नि, हामीलाई पनि थाहा छ नि सरकारबाट कस्तो कुराहरूमा चाहिँ के कुरा त्यो हुनसक्छ। अनि आएर तल आएर के भन्ने, रितेन्द्रलाई क्या राजा बनाउने, कसले भन्यो उसलाई, कसले दियो त्यो अब कुरो? अनि पूर्णिका उसलाई राजा बनाऊ, कसले भन्यो उसलाई त्यो कुरो? आफ्नो मनमा, तपाईँको मनमा राति सुतेर उठ्दा सपना दिएका चाहिँ त्यही कुरा आएर जनतालाई सुनाउने, यस्तो हावा कुरा गरेर देश बन्छ, राजा ल्याउँछु भनेर त्यो आन्दोलन गरेर आन्दोलन सफल हुन्छ। अनि आन्दोलन, तपाईँले अहिले आन्दोलनको कुरा गर्नुभएको थियो, पहिलो दिन आन्दोलन गजब, म पनि गएको थिएँ, हरेक दिनको आन्दोलनमा मैले भाग्ने, पहिलो दिनको आन्दोलन गजब। त्यहाँ म 52 सालदेखि राजावादी भन्ने मान्छेहरू पनि देखेँ मैले, तर आन्दोलन उहाँ चलाएको थियो, उहाँ पछाडि बसेर कुरा सुनिरहेको थियो हो, कोही पनि जाँदैन हेर्नुहोस् अगाडि, टाउको फुटिहाल्छ कि डर भइहाल्छ हो, त्यो डर त छ परिवारमा अवश्य त्यो हुन्छ, तर के भने आफूलाई राजावादी भन्ने जानु पऱ्यो नि त आन्दोलनमा त सबै राम्रो, फेरि गाली गरेर आन्दोलन सफल होइन्छ
होइन? मैले अब सर अलिकति यो छोट्याउन चाहेँ, ल बताइदिनुहोस्।
होइन। मैले तपाईँलाई यसमा सानो कुरा जोड्नु खोजेँ, त्यो पहिलो दिनको आन्दोलनको हेर्नुहोस् गजब मास, दोस्रो दिन हेर्नुहोस् घट्दै गयो है, तेस्रो दिन हेर्नुहोस् घट्दै, अब लास्टको सिफलको चौरमा आउँदा त मैले त्यहाँ भेटेको थिएँ कि हाम्रो राप्रपाको नाम नलिउ, एकजना हुने खाने एकदम खाइलाग्दो एकदम ज्यान भएको मान्छे हुनुहुन्छ उहाँ है, सांसद उहाँ उभिरहनु भएको थियो।
गजब थियो,
मैले उहाँलाई सोधेँ पनि यो के हो भनेर, के जति मान्छे थियो नि त्यहाँ आन्दोलनमा आएको त्योभन्दा बढी त पुलिस थियो त्यहाँ, पुरै चौर घेरिरहेको थियो, चारैतिर घेरिरहेको।
चारैतिर घेरिया थियो,
अनि हाम्रो आन्दोलनकारीहरू त के गरिरहेको थियो भने हाम्रो कमल थापाजी चौरमा त्यहाँ भुइँमा बसेर इन्टरभ्यू दिइरहनु भएको थियो है, हाम्रो के अरे स्वागत नेपालको को एकजना बसेर मञ्चमाथि उभिएर गाली गरिरहनु भएको थियो। अब उहाँको त सदाबार गाली गर्ने होइन, मञ्चमा उभियो कि सुरु भइहाल्छ गाली, ज्ञानेन्द्र साईजीको त्यही हो है।
खरो थियो।
म त भन्छु किन गाली गर्ने, त्यो गरेर आउँछ अब त्यस्तो थियो। अनि मैले दिपक सिंहजी, अब नामै लिएँ मैले, उहाँलाई भेटाएको थिएँ, मैले के हो दाइ यो आन्दोलन अब दोस्रो चरणकोमा, अब कहिले दोस्रो चरण भने कतिवटा चरण, 1 2 3 4 5 कतिवटा चरणमा जाने हामी? अब त आएन बेला।
हो, मैले यही कुरा जोड्न चाहेको, जुन रूपमा यो आन्दोलन समग्र रूपमा तुयो नि, अब प्रश्न तपाईँलाई त्यो भन्दा उता लाग्दैन नि, जुन रूपमा आन्दोलन हो, राज संस्थावादीको राज संस्था पक्षधरहरूको आन्दोलन तुयो नि, यसको पछाडि के हो?
मलाई लाग्दैन भएको सत
मौसम हो कि साँच्चीकै भित्रको विवाद हो? बताइदिनुहोस् आज खुलस्त पारिदिनुहोस्।
भित्रको विवाद त्यो भन्न लजाउनु पर्दैन।
अहिले कतिपयले त भनेको छ यो मौसम आयो, पानी पर्न लाग्यो, हामीले आन्दोलन स्थगित गर्नु पर्यो भनेका छन्।
के को मौसम, के को मौसम, खाने मुखलाई जुङ्गाले छेक्दैन, यो कथन त तपाईँलाई थाहा होला। मौसम आज जो राजा हामी साँच्चैकै ल्याउँछु भनेर ओर्ल्याएको छौँ, असिना परोस्, पानी आओस्, जेसुकै होस्, हामी ओर्लेर देखाउँछौँ, हामीलाई त्यो छेक्दैन। त्यो गफ हान्ने मौसमले भनेर, खोइ त आज घाम लागिरहेको छ त दिउँसभरि, त्यस्तो गफ हान्ने मौसमले रोक्यो भनेर एकदम एकदम उहाँहरूको आपसी विवाद।
तपाईँले त खुलस्त पारिदिनु भयो है।
अब किन भन्दाखेरि एकजना अब एउटै पार्टीको एकजना नेता गएको ठाउँमा अर्को नेता नजाने त्यहाँ, जब दुइटै राजावादी भनेर आइरहेको हुनुहुन्छ उहाँ, हो एकदम इगो क्लास।
अनि इगो पनि हुने रहेछ नि त एकअर्कामा।
अहिलेको तपाईँको यो जुनसुकै उसमा भन्नुहोस्, उहाँहरू एकले अर्कोलाई, अब किन भन्दा हेर्नुहोस् है, यो इगो क्लास यो सबै भएको कारण एउटै छ। म तपाईँलाई सुरुमा मलाई स्वार्थ, भोलि महाराजधिराज सरकारले फेरि राजसत्ता हातमा लिइबक्सेर उसमा गयो भनेदेखि भोलि मै प्रधानमन्त्री हुन पाइहाल्छु कि मैले गरेको आन्दोलन सफल भयो भनेर म चाहिँ प्रधानमन्त्री भएर यो चाहिँ फेरि मेरै हातमा चाहिँ डन्डा कमान मेरो हातमा आइहाल्छ कि, सबै यो स्वार्थ हेर्नुहोस्।
बताइदिनुहोस् स्वार्थ।
अब
अब बताइदिनुहोस्, उहाँहरू त फेलियर हुनुभयो, अब मोहन आचार्यले सबैलाई एकजुट पारेर आन्दोलनको नेतृत्व गर्न सक्छ? त्यो आँट गर्नुहुन्छ तपाईँ?
अवश्य सक्छ, गर्छु, किन भन्नुहोस् न।
दोष अरूलाई मात्र लाउने काम त तपाईँको होइन नि, होइन?
होइन होइन, म गर्दिनँ, म कसैलाई दोष लाउन, मैले मेरो आन्दोलनको मेरो सुरुको पहिलो मञ्चमै भनेको छु, कसैलाई गाली पनि गर्दिनँ, कसैलाई होच्याउँदा पनि होच्याउँदिनँ, कसैको मानहानिको कुरा पनि गर्दिनँ, म आफ्नो खाका दिन्छु, मैले के ल्याउने के गर्ने भनेर।
बताइदिनुहोस्।
र यो कुरामा अब मोहन आचार्य किन सफल हुन्छ भन्नु पनि तपाईँले एउटै कुराले, मोहन आचार्यलाई प्रधानमन्त्री बन्नु पनि छैन, मोहन आचार्यलाई कुनै पदमा जानु पनि छैन, मोहन आचार्यलाई कुनै पैसाको लोभ पनि छैन।
हो, बताइदिनुहोस्। अनि सार्वजनिक मिडियामा घोषणा गर्दै हुनुहुन्छ है, सोचेर गर्नुभयो हो नि।
एकदम एकदम तपाईँले यो टिपेर राख्नुहोस्, तपाईँको यो मिडियामा उसमा मात्र होइन, क्यामेरामा मात्र होइन, तपाईँको पर्सनल नोटबुक बनाएर तपाईँ टिपेर राख्नुहोस्। भोलि मोहन मानी आचार्यलाई महाराजधिराज सरकारले मोहन त प्रधानमन्त्री खा भनेर मोहन आचार्यले खाँदैन। किन भन्दा मेरो एउटै सिद्धान्त के भने right person in the right place भन्ने। आज हेर्नुहोस् त, एबिसिडी थाहा नभएकोलाई ल्याएर कति क्लास पास भएकोलाई लिएर गृह के अरे अर्थमन्त्री बनाइएको छ, कति क्लास पास भएकोलाई लिएर शिक्षा मन्त्री, ए प्रधानमन्त्री जोसुकै भन्नुहोस् होइन, कसैलाई आक्षेप नलगाउँ होइन, होला उहाँहरू विद्वान हुनु होला आफूमा, तर के भने इन्टरनेसनल्ली हेर्ने बेलामा त आज त्यो सिनेरियोमा त त्यो हेरिन्छ नि, उहाँहरूको डिग्री हेरिन्छ नि।
प्रधानमन्त्री नै भन्नु न कतिकलाई। ओ
घरमा बसेर त नोभेल कथा किताब के के पढाएको छु, के के पढाएको छु मैले, उपनिवेश वेद सारा पढाएँ होला, तर डिग्रीले काम गर्यो। समाजमा आउँदा त डिग्री देखाउनु पर्यो। त्यसले गर्दा त्यो के पनि नभइकन र त्यसको ज्ञानै नभएको मान्छेलाई लगेर त्यो ठाउँमा राखेर उसले के पोलिसी बनाउँछ, के इम्प्लिमेन्ट गर्छ? तपाईँको अब तपाईँ गभर्नरमा बनाऊ, इकोनोमिक्स थाहा भएको मान्छेलाई गभर्नरमा बनाउनुहोस्, अब इकोनोमिक्स थाहा भएको मान्छेलाई अर्थमन्त्री बनाउनुहोस्, हो प्रशासन जानेको मान्छेलाई लिएर गृहमन्त्री बनाउनुहोस्, तब न हुन्छ। अब हामीले त्यही भएर भनेको कि right person in the right place भनेको हाम्रो कुरै यही हो। मोहन आचार्य, म प्रशासनको मान्छे हो, मलाई राजनीतिमा त्यो गएर मन्त्री चलाउनु छैन, प्रधानमन्त्री चलाउनु छैन। मैले त बिन्ती गरेर सरकारमै होस् अथवा प्रशासन अरू मान्छे बिन्ती, यो व्यक्ति चाहिँ लायक छ है यो पदमा जान। त्यसरी भएन आफ्नो कार्यकर्ता, आफ्नो पार्टीको कार्यकर्ता भन्दैमा जसलाई पनि जहाँ पनि लगेर फिट गरिदिने
अनि कसले त्याग गर्न सक्छ भने अफर आयो भने कसैले त्यागै गर्न सक्दैन, नेपालमा त्यस्तो मान्छे छैन भन्छ।
हो। मैले अहिले तपाईँको यो आन्दोलन उनीहरूको सुरु भइसकेपछि राजाको 7 फागुन 7 गतेको जुन श्रीपाद महाराज राजाबाट एउटा वक्तव्य जुन जारी गरिबक्स्यो, त्यसपछि जुन नेपालमा अलिकति एउटा भिन्दै किसिमको माहौल सुरु भयो, त्यसपछि मैले विभिन्न राजावादीहरू भन्नेहरूलाई मैले भेटेँ कि एउटै कुरो पाएँ, कसैमा पनि त्याग र तपस्याको कुनै पनि छैन, स्वार्थै स्वार्थमा लिप्त भएको। त्यही भएर यो यिनीहरूबाट हुन सक्दैन। मलाई नवराज सुवेदीजीले मलाई बोलाउनु भएको थियो, हेर्नु
होइन मोहन सर, तपाईँले कसरी पत्याउने भन्नु त आम जनताले? यहाँ मान्छे प्रधानमन्त्रीको उम्मेदवार मलाई बनाउनु पर्छ, मलाई घोषणा गरेर जानुपर्छ भनेर तानातान छ राज संस्था पक्षधरहरूभित्रै। तपाईँ भन्नुहुन्छ म सबै चिज त्याग दिन्छु, मलाई बोल्नु छैन भन्नुहुन्छ।
मलाई चाहिँदै चाहिँदैन। मलाई देश समृद्धि भएको हेर्ने मन छ, जनता खुसी भएको हेर्ने मन छ, जनताले सास एकदम शान्त भएर सास फेर्न पाएको माहौल हेर्ने मन छ। मलाई म प्रधानमन्त्री भएर मैले देश चलाएको मलाई हेर्ने मन छैन। म त सही मान्छेले देश चलाओस् भन्छु, सही मान्छेले यहाँ देशलाई चाहिँ अगाडि बढाओस् भन्छु। किनभने राजनीतिमा मभन्दा खारिएका, मभन्दा जान्ने धेरै व्यक्तिहरू छन् नि। अब सबै कुरो मैले गर्नुपर्छ भन्ने हो भने त भाइ फेरि म पनि त्यही लाइनमा आएँ, म पनि उही प्रजातन्त्र पार्टी भएँ, म पनि उही काङ्ग्रेस भएँ, म पनि उही एमाले भएँ, उही माओवादी भएँ नि त। अनि फरक धार लिएर आएको भनेर के त मैले यही होइन मेरो फरक धार, मलाई चाहिँदैन। म सबभन्दा मूलभूत कुरा त के भने म आज जनताको आवाज भएर अगाडि बढ्न चाहन्छु, त्यसमा पनि मेनली युवा। किनभने हेर्नुहोस् आज युवा शक्तिको कति यहाँ मिसयुज भइरहेको छ। खालि झोले बनाउने युवा शक्तिलाई मिसयुज गर्ने, अनि त्यो तिनको शक्तिलाई लिएर आउनु परेन, सही ठाउँमा युज गर्नु पर्यो नि, उनीहरूलाई हातमा दिनु पर्यो।
हो, यहाँ त झोलै छन् सबै।
अब एबिसी तिनवटा, 1 र 2 मिल्यो 3 खाली, 3 र 2 मिल्यो 1 खाली, के प्रधानमन्त्रीको यो खेलियो, के बागचाल खेले त चिट्ठा, यसरी पनि हुन्छ देश।
अब बताइदिनुहोस्, अब अलिकति फरक पृष्ठभूमिमा गए। पछिल्लो समय आर्थिक क्राइसिस तपाईँले थाहा छँदैछ नेपालमा, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, पीडितै पीडित जताततै।
हजुर
यो पीडितहरूको यो गन्जागोल नेपालको स्थितिलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, तपाईँ पनि मिडिया म्यानै हो, तपाईँले पनि हेरिरहनु भयो होला हरेक न्युजहरू। या प्रशासनमा बसेको अथवा व्यवस्था चलाएर बसेको कसैलाई चाहिँ यो पीडित जो सहकारी पीडितहरू छ तिनीहरूको पैसा फिर्ता दिलाउनेतिर मन छ? कसैले त्यो सोचेको छ? उहाँहरूलाई त सबै खालि के छ, को चाहिँ व्यक्ति कसले चाहिँ कसलाई दोष लगाएको छ त्यसलाई चाहिँ यसैमा चाहिँ अलिकति उ गरेर प्रतिशोध साधेर यसलाई चाहिँ यही केस लगाएर हालिदिउँ।
ठोक्ने।
रविको अहिले केस त्यही भएको होइन। मैले रविलाई चोखो छ या रवि एकदम दुधमा धुलेको मान्छे मैले भन्न खोजेको होइन है, उसको गल्ती होला, तर त्यो गल्ती खुट्याउने काम मेरो होइन, तपाईँको होइन, अदालतको, जनताको होइन।
हजुर हो।
तर आज त ऊ आरोपी मात्र भएको छ, ऊ दोषी होइन, रवि दोषी होइन अहिलेसम्म, हेर्नुहोस् होइन। अब उसले जब केही गर्छु भनेर अगाडि उसले भनिरहेको छ, मलाई आउरो देऊ न, म यो ऊ पीडितहरूको त मै लाग्छु पैसा तिर्नलाई, मतलब तिराउनलाई। त्यो जीबी राई भन्यो, को भन्यो को भन्यो हामीलाई थाहा छैन, म यसमा भित्र घुसेकै छैन कि, किन why should I होइन, त्यो किनभने
तर अहिले पैसा तिर्ने वातावरण पनि बन्द गरिदियो
ओ एक्ज्याक्टली त्यो पैसा तिराउनु पो पऱ्यो त रविलाई, त्यो खोरमा थुनेर राखेर पैसा आउँछ। अब अहिले हेर्नुहोस् फटाफट त्यो पैसा जसको उनीहरूले आइरहेछन्। अब उनीहरू हामी रविलाई त हामीले त जारी दिएकै थिएनौँ, अब किन अब बाध्य भयो, पैसा पो फिर्ता दिलाउनु पऱ्यो त्यो मान्छेहरूको, कसैलाई थुनेर कसैलाई सडाएर राखेर त्यो पैसा फिर्ता आउँछ।
अब भन्ने बाध्य भयो, पैसा फिर्ता नआउने स्थिति।
अब कस्तो प्रशासन, कस्तो यहाँको सुरक्षा हो, यो रमाइलो कि यो एउटा खेल खेली भइरहेको छ कि यो।
तपाईँले भन्न खोजेको त्यसो भए यो सिधा सिधा यो राज्यले पीडितलाई चाहिँ न्याय दिँदैन।
खोइ तपाईँले अनुभव गर्नुभएको छ?
कतै अनुभव त भएको छ तपाईँलाई? कहीँ पनि तपाईँको दिमागमा र कतै पनि तपाईँलाई अनुभव छ कि राज्यले पीडितलाई अहिले त्यो भए त हेर्नुहोस् त्यत्रो आन्दोलन गरे, त्यत्रो सडकमा उभिए बिचराहरू, एउटा हाम्रो देशको प्रमुख उसमा बसेको प्रशासनिक उसमा उहाँले बोलाएर उनीहरूलाई एउटा सहानुभूति एउटा कुनै शब्द मात्र बोलिदिनु भयो? कसैले बोल्यो? हेर्नु यी पीडित घाममा डढेको आखिर फर्केर गए घर घरमा, किनभने बिचरा कता कहाँबाट तिनीहरूले पाउने? कोही एउटा सिनको कतैबाट पनि उनीहरूलाई त एउटा सङ्केतै पाएन त हामीले भोलि न्याय पाउँछौँ भनेर। अब बिचरा के गर्नु त तिनले? अब भएको पैसा पनि अलिअलि पनि यही आएर काठमाडौँ सहरमा बसेर अब खाएर सकाएर जाने बिचरा।
होइन भन्ने गरिन्छ नि मोहन सर, यो सहकारी पीडकहरू जो छन् ती सबै काङ्ग्रेस र एमाले भित्रै छन् भन्ने किसिमको चर्चा चल्छ। यी पुरानै पार्टीभित्र के छ, तपाईँलाई के लाग्छ यो?
यो मिठो मिठो प्रश्न है, बडा रमाइलो लाग्यो तपाईँले भनेको।
होइन यो जनजनमा उठेको कुरा के
अब हेर्नुहोस्, अब यो त हेर्नुहोस्, तपाईँ हामीले साँच्चीकै भयो एक एक डाटा त गएर हामीले पत्ता लगाउन गएको छैनौँ। तपाईँ हामीले पनि अब कतिपय त मिडियाबाट र हाम्रा साथीभाइ अब काङ्ग्रेसमै पनि होला, माओवादीमा होला, एमालेमा होला, साथीभाइ त छन् नि होइन?
मिडियामै मोटामोटी आइरहेछन्,
जतिसुकै म प्रचण्डको नजिकको मान्छे अथवा म केपी ओलीको नजिक, त्यहाँ हाम्रा पनि त यसो चिन्जानका मान्छे त एक दुईजना हुन्छ, तिनले आएर पनि भन्छन् नि। अब यस्तोबाट खबर पाएकोमा त हेर्नुहोस् त 85 अरब कि 87 अरबको उ भएको रहेछ। त्यो 87 अरबको यो जुन अपचलन भएको चाहिँ यो उसमा सहकारी उसमा भनेको छ।
87 अरबको अपचलन भएको छ।
रविको कतिको अमाउन्ट, कति अमाउन्ट, त्यसमा त एउटा पिनट हो। अब रविलाई मात्रै त्यो गर्ने त। अब हेर्नु, अस्ति भर्खर एउटा न्युज आयो, कुनै पार्टीको कुनै एउटा के समितिको अध्यक्ष के उहाँको श्रीमती, उहाँलाई केही सानो अमाउन्ट लिएर चाहिँ तुरुन्तै छाडियो। यही केस होइन,
ओ बिहान राति लुकायो बिहान उठ्यो।
बिहान ल्यायो छोड, यही केस रविकै केस होइन।
हो,
अनि रविलाई चाहिँ त्यो किसिमले रातारात कोठैमा गएर समात्नु पर्ने, अनि अर्कोलाई चाहिँ त्यो गर्नुपर्ने भनेपछि यो के त यो
ए कानुनी राज्यमा विभेद चाहिँ भयो प्रष्ट रूपमा आम जनताले देख्ने गरी,
प्रश्न कसो? त्यो त मैले भन्नै पर्दैन बाबा, अहिले कानुनले देखाइरहेछ त, सबै मिडियाले बोलिरहेछ, सबैले देखाइरहेछ त, कसैले तपाईँ हामीले भन्नै पर्दैन यो कुरा देखिरहेको छ सबै। खालि कसैले यसरी बोलिदिन्छन् हो, कसैले बोल्न डराउँछन्, बोल्दैनन्, यति मात्र।
कसैले बोल्दैनन्।
नत्र भने तपाईँको पहिलो प्राथमिकता त त्यो सहकारी उसको पैसा फिर्ता गराउनु पर्यो नि, त्यसतिर पनि लाग्नु परेन सरकारले, राज्यले। तिनलाई पीडितै छोडिदिने रे, अनि आफ्नो आफ्नो कुरा लिएर चाहिँ अनि एउटालाई थुनिराख्ने, एउटालाई के गर्ने, एउटालाई यस्तो गरेर पनि कोही के सही सुशासन यही हो त?
मोहन सर, अब हामी अलिकति अर्को पृष्ठभूमिमा जाउँ। पछिल्लो समय मानव बेचबिखनको कुरा निकै चर्चामा आएको छ। एक त नेपालीहरू विदेशमा गएर पसिना र श्रम बेचेर नेपाललाई रेमिटेन्स पठाउने, त्यो जानलाई पनि मान्छे बेचिनुपर्ने, यो के भइरहेछ ठ्याक्कै? यो पृष्ठभूमिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अरे
तपाईँ त एउटा अभियानको नेतृत्व भएकोले पनि सोधेको है।
तपाईँ यत्रो मिडिया चलाएर बस्नु भएको छ, तपाईँ मलाई यो प्रश्न गर्नुहुन्छ। अहिले यहाँका सर सुविधा यस्ता रमाइला केबाट भएको छ? त्यो रेमिट्यान्सबाट भएको होइन भनेपछि त यहाँका तपाईँको यो ठुल्ठुला भनेका जति पनि व्यक्तिहरू छन् उहाँले त सकेसम्म मान्छेलाई त धकेलेर हुन्छ, पिटेर हुन्छ, पैसा खुवाएर हुन्छ, के गरेर हुन्छ, बाहिर पठाउनु खोज्नुहुन्छ नि। रेमिट्यान्स आउनु परेन, रेमिट्यान्स चाहिँ देश चलेर चल्छ। आज वार सुरु हुन लाग्छ, अमेरिकाले खेदिसक्यो नेपालीहरू, अब नेपाली मात्र होइन, कति युरोपबाट अस्ति पोर्चुगलले 3000 भनिसक्यो पठाउने। यो चलेर भोलि सबै ती काम गर्न गएका श्रमिकहरू बिचरा नेपाल फर्केर आउनु पर्यो भने रेमिट्यान्स खोइ, अनि तिनलाई यहाँ व्यवस्था गर्ने खोइ यहाँ इन्फ्रास्ट्रक्चर, योतिर सोच्नु परेन व्यवस्थाले, राज्य व्यवस्थाले यति त। अब हेर्नुहोस् त, बिचरा त्यो तात आफ्नो बाउ आमा घर परिवार, इभन भर्खर आज बिहा गरेकोले 3 महिनापछि गएको भन्छ, स्वास्नी छोडेर छोरछोरी भएको छोरछोरीलाई छोड, त्यो गाह्रो गरेर त्यो 50 डिग्रीको टेम्परेचरमा मिडल इस्टमा गएर काम गर्न जाने हो, त्यसलाई सरलीकरण गरेर त्यसलाई चाहिँ अलि यहाँबाट गएर कमसेकम जाने बेलामा बरु अझ म त भन्छु मन्त्रीजी आफै गएर त्यहाँ चाहिँ ओहो भाइ हेर यस्तो भएको छु, देशको अहिले अवस्था छ, पछि हाम्रो हाम्रो देश बनेपछि आउँछु भनेर भन्ने कि नेपालबाट बेच्ने उल्टो पैसा खाइदिएर पठाइदिने। अहिलेको त त्यही देखिएन त, अस्तिको त्यो भिजिट भिसाको के आयो नि त, अनि 50 लाख हेर्नुहोस् त।
आयो हो दिनको 50 लाख, आमामा,
भनेपछि अहिले पनि अझ गइरहेको छ अरे।
त्यो पनि सरकारी निकाय गृह मन्त्रालय संलग्न भन्ने
अब मैले हिजो भर्खर एउटा न्युजमा हेरेको थिएँ, अहिले यो काण्ड सुरु भएपछि पनि अझै पनि मान्छे गइरहेको छन् भिज त्यो पैसा तिरेको होइन।
भइरहेछ
भनेपछि अब बिचरा उहाँ गएर त तिनले आफ्नो पसिना बगाएर बेचे बेचे, यहीँ पनि बेचिने आफ्नै देशमा पनि। अब योभन्दा पहिला तपाईँको भुटान के उसको शरणार्थीको केस आएको थियो, हेर्नुहोस् त त्यो बिचरा मानव बेच, यो त कसलाई भन्ने, कसलाई दोष दिने?
हो। र अमेरिका पठाइदियो।
यो त म त भन्छु, म कसैलाई पनि दोष दिन्न, तपाईँलाई दोष दिन्छु, मलाई दोष दिन्छु, तपाईँ र म
यसको दोष कसको लागि दिने त? तपाईँले र मैले लिनुपर्ने यसको दोष।
एक्ज्याक्टली। किन भन्दा हामी जस्तो दुई अक्षर पढेका, तपाईँ मिडियामा लागेको, म हिजोदेखि अलिकति केही बुझेर आएको, एउटा प्रशासन उसमा लागेर अलिक थाहा भएको मान्छे, हामीले यो कुराहरूमा चुप लागेर टुलु टुलु हेरेर बस्नुहुन्थ्यो? जनतालाई जागरुक गराउनु पर्दैन थियो तपाईँ हामीले?
मिडिया चलाउनेहरू भन्छन् 10 रुपियाँ पायो भनेदेखि मिडिया अर्कैतिर खबर लाने, सत्य तथ्य बोल्नुहोस् न। आज तपाईँको मिडिया भोलि मैले तपाईँको मिडियाहरू हेर्दाखेरि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ मिडिया, म त नराम्रो नमान्नुहोस्, मैले सबैलाई भन्दिनँ, केही मिडियाहरू भन्छु म है।
हस्, बताइदिनुहोस् खुलस्त तौर।
भोलि तपाईँहरूले के लेख्नुपर्छ, यो चाहिँ खबर 100% सत्य हो है, यो चाहिँ तपाईँहरूले एकदम सत्य मानेर पढ्नुहोस् भनेर लेख्नुपर्ने हुन्छ। किन भन्दाखेरि माथि एउटा खबर लेखेर आउँछ आजको एक्सिडेन्टमा 200 जना मऱ्यो, तलको लेखेर आउँछ आजको एक्सिडेन्टमा 160 जना, कुन चाहिँलाई पत्याउने तपाईँ? अनि कुनै पनि मिडियाको तपाईँको यो अहिले युट्युबहरूमा आउनेमा मिति नै हुँदैन, हेर्नुहोस्।
मिति नै हुँदैन।
अब मैले अस्ति यसो हेर्छु, ए बाबा यो त कोही आज भएको यो भैँचालो गएको, ए डनाल्ड भैँचालो गएर नेपालमा एकदम भैँचालो यस्तो भयो भन्छ, ऊ जमानाको लेखा रहेछ, हेर्नुहोस् हालेको रहेछ।
जमुनाको भुइँचालो।
मिति लेख्दा के गाह्रो भयो तपाईँहरूलाई, किन गाह्रो हुन्छ? मिति लेखेर हाल्नु हुँदैन भने मेरो भनाइ के भने पत्रिका मिडिया चलाउनेको पनि एउटा धर्म हुन्छ नि, धर्मलाई मान न यार, हो कि
त्यसो भए नेपालीहरूले आफ्नो धर्म भुले, त्यही कारणले यो अहिले तपाईँले भन्न खोजेको निचोड कुरा।
एकदमै। अहिले त अघि तपाईँले भने जस्तो सबै आर्थिकमै मात्र गयो कि यो होइन के, यो गर्नु भएन। देश समृद्धिमा गयो भनेदेखि त सबैजना हामी आर्थिक बलियो भइहाल्छौँ नि, किन भ्रष्टाचार गर्नु पर्यो, किन जताभावी पैसा खान गर्नै पर्दैन यो कुराहरू। देशलाई समृद्धितिर लाने गर्नु, मिडिया भने त चौथो अङ्ग हो देशको, सशक्त अङ्ग हो। मिडियाले सशक्त साँच्चै लडाइँ भने के बन्दुक बोकेर, खुँडा बोकेर, तरबार बोकेर लडाइँ गरेर लडाइँ हुने हो। मिडियाको लडाइँ लडाइँ, वैचारिक लडाइँ लडाइँ, सैद्धान्तिक लडाइँ लडाइँ, सांस्कृतिक लडाइँ, ऐतिहासिक कति थरी लडाइँ छ हेर्नुहोस् त। यी सबै लडाइँ भएर जाउँ न हामी जनतामा हाम्रो आवाज पुरा, उनीहरूको आवाज लिउँ, उनीहरूको भावना लिउँ, के खोजेको छ जनताले साँच्चीकै, के चाहेको, परिवर्तन पुरा चाहेको कि अथवा कस्तो राजा चाहेको, कस्तो व्यवस्था, यो बुझौँ न।
तर यो विषयमा बहस हुँदैन नि, न्यून हुन्छ नि, किन हो? तपाईँहरू नि गर्न नचाहेको हो कि जनतालाई नपुर्याउनु भएको हो कि के हो त्यो ठ्याक्कै बताइदिनुहोस् न त।
तपाईँले कुरा ल्याउनु त फेरि होइन नि, होइन नि, यही त म भन्छु, जो स्वार्थी भएर बसेका छन् नि उनीहरूले यो सबै कुरा ल्यायो भने त त्यहाँ त सही परिमाण आउने भयो नि त। यो परिमाणै ल्याउनु उनीहरू खोजिरहेको छैनन् कि, त्यही भएर त तपाईँ हामी आज निस्किनु पऱ्यो नि। मैले तपाईँलाई अघि भने मलाई परिस्थितिले जन्मायो भनेर मैले त यो कुरा सबै स्टडी गरेर बसिरहेको थिएँ, म हेरिरहेको थिएँ कि म जस्तै अब म मात्र भएन, मैले मेरो अरू साथीभाइहरू जसले मलाई साथ दिनुभएको छ, मलाई जो हौसला बढाउनु भएको छ, मसँग अरू साथीहरू पनि हुनुहुन्छ। किनभने एक्लो बृहस्पति झुटो, एकजनाले गरेर के पनि हुँदैन, हुँदैन।
हो
त्यही भएर मलाई उहाँहरूले जुन साथ दिनुभयो, हामीले त यो हेरिरहेको थियौँ कि के भइरहेछ आज देशमा, यो सबै हेर्दा हेर्दा अब त यो चरणमा पुग्यो अरे अब हामी ननिस्की, अर्थात् हामी जस्ता व्यक्तिहरू भन्नु, हामी मात्र नभनौँ, हामी जस्ता व्यक्तिहरूले अब आवाज नउठाइ भएन भनेर हामी अगाडि आउनै पऱ्यो कि केही सिप लागेन अब। किन भन्दाखेरि सधैँ एउटा सीमित वर्गले मात्र चलाउने, उनीहरूको मात्र स्वार्थ हेर्ने, त्यो जनतालाई हिजो जुन आश्वासन बाँडिएको छ ती त बिचरा जहिले पनि पिछडिएका। आज हेर्नुहोस् देशमा न न्यायको तपाईँको व्यवस्था राम्रो छ, न कसैलाई न्याय पाउँछु भन्ने तपाईँको एउटा सुनिश्चितता छ, न कसैको आर्थिक उसमा चाहिँ मलाई केही भयो भने, न एउटा औषधि खर्चलाई अथवा औषधि केही गर्नु पर्यो होइन, बिमार भए केही न उनीहरूलाई राम्रो छ। यहाँ कतिसम्म भन्न थाल्यो भने हाम्रो यहाँको औषधि उपचार उसले हस्पिटलले गराएको त त्यो त विश्वास गर्नै सकिन्न अरे। ए बाबा सबैको ल्याकत छ त बाहिर जाने, विदेशमा गएर उपचार गर्ने ल्याकत छ त, भनेपछि आफ्नो देशको हस्पिटलहरूलाई त्यो सक्षमता दिलाउनु, यो कुरा कसले सोध्ने? अब त्यो सांसद भएर गएकोहरू उनीहरूको काम होइन यो, हामीले जिताएर पठाएको होइन उनीहरूलाई। अब हेर्नु उनीहरूको कामै के भयो त भन्दाखेरि दिनौँ न्युज हेर्नुहोस्, लडाक संसदमा के त भन्दाखेरि फलानुलाई बोल्न दिएन, फलानुले बोल्यो, फलानुलाई यसो गर्न दिएन, पावर यो दिएन, यो दिएन त ऊ फलानु यस्तो, उनीहरूको त झगडा बाहेक त्यहाँ त देशको नीति निर्माण बनाउने थलो होइन त्यो। तपाईँले देख्नु भएको छ कुनै दिन नीति निर्माण राम्रोसँग बसेर बनाएको, बनाइहाल्यो भने के त भन्दाखेरि आफ्नै हित हुने खालको एमसिसी पास भएर गए हो, त्यही थलोबाट हो। अब अहिले आएको देख्नुभयो सर सुविधा रे बाबा, आज कत्रा कत्रा विदेशका एकदम विकसित देशहरूमा त्यो राष्ट्रपतिबाट गएको दिन भोलिपल्ट आफै एक्लै बजारमा गएर किन्न जान्छ, कुनै सुविधा हुँदैन उसलाई। कहाँको घरभाडाको सुविधा, कहाँको गाडीको सुविधा, कहाँ सचिवको सुविधा, कहाँ पेट्रोल मोबिल। हेर्नुहोस् त हाम्रो नेपालमा गरिब देश, ए बाबा कतिवटा राष्ट्रपति फेर्दै जाने, प्रत्येक राष्ट्रपतिले आफ्नै घर काठमाडौँमा आउँदा त्यो घरबाट सुविधा
लाखौँ।
हेर्नुहोस् है। अनि त्यतिले पुगेर सचिवको सुविधा, सचिवालय, स्वकीय सचिवालय, ओहो अब त्यतिले पनि पुगेर फेरि त्यो गाडीमा हाल्न पेट्रोल मोबिल ड्राइभर, कति लुट्ने देशलाई, कति कङ्गाल बनाउने देश नेपाल भन्ने भोलि देश रहला नरहला तिमीले त्यो लुट्न पाउँछौ। पहिला देशलाई त समृद्धि बनाऊ, देशै कङ्काल भयो, देशमा केही रहेन भने कहाँबाट कमाउने यो पैसा, तिमीले कहाँबाट यो सहुलियत लिने? देशलाई समृद्धि बनाउनेतिर एकजुट भएर लागौँ न हामी है। आज दुई दिन सब सहुलियत नलिएर के फरक पर्छ?
10 दिन खान नपाए पनि नखाउँ भनौँ, देशलाई बनाऊ, आउँ हातमा हात जोडौँ, अगाडि बढौँ।
अब अन्तिममा आम नेपालीहरूलाई के छ तपाईँको अभियानको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट बताइदिनुहोस्।
म एउटै कुरा भन्छु आम नेपाललाई, दाजुभाइ दिदीबहिनी, मेरो सम्पूर्ण नेपाली मेरो दाजुभाइ दिदीबहिनीहरू, हामीले गल्ती गरिसक्यौँ, अब यो गल्ती नदोहोऱ्याउँ। हेर्नुहोस्, किन भन्दा पार्टीकै पनि जो कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूसँग पनि विचार छ, सोच्ने शक्ति छ। हो, नेतालाई आफूभन्दा माथिका नेताले गरेकोलाई आदर गर्नु राम्रो, तर भक्ति नगर्नुहोस्, वफादारी गर्नुहोस् नेताको। तपाईँ सच्याउनुहोस् नेताले गल्ती गर्यो भने। तपाईँ आज तपाईँ त हुनुभयो, आज तपाईँलाई होला 10-20 हजार नेताले देला, तपाईँ आज रमाइलो गर्नु होला, गाडी चढ्नु होला, भोलिको तपाईँको सन्तानको भविष्य के त्यो सोच्नुहोस्। नेपाललाई समृद्ध बनाउनु भयो भने तपाईँ कोही नेताको पछि लाग्नु पनि पर्दैन, तपाईँको सन्तानले त्यहाँ सुख पाउँछ। त्यसैले प्लिज म हात जोडेर सबैलाई निवेदन गर्छु, सबैजना सोच्नुहोस्, धेरै ढिलो भइसक्यो, अहिलेसम्म त कमसेकम नेपाललाई उठाउन सकिन्छ अझै। अब योभन्दा पनि तल गयो भने चाहिँ अब यो लम्प साह्रै पर्छ, हामी गर्न सक्दैनौँ, कसैले पनि गर्न सक्दैन। त्यसैले आउनुहोस्, सोच्नुहोस्। तपाईँहरू यसरी लम्पसारवाद, कोही पनि नेताको लम्पसारवाद मैले नेतालाई नै नमान्नुहोस्, कार्यकर्तै नहुनुहोस्, त्यहाँको कुनै नहुनुहोस्, सदस्यता नलिनुहोस् भनेर लिनुहोस्, गर्नुहोस्, तर आफ्नो सोच्ने त भगवान्ले दिएको छ नि, मानवलाई सबभन्दा ठुलो सोच्ने ऊ बनाएको त बुद्धि दिएको भनेको छ, त्यसको प्रयोग गर्नुहोस् न, सोचिदिनुहोस् न। ए आज यो नेताले के बोलेको, रातोलाई सेतो नेताले भन्यो त्यही मान्ने हुँदैन नि। तपाईँको क्षमता छ नि, त्यो दृष्टि छ नि तपाईँसँग, त्यो विचार गरिदिनुहोस्, सही मार्गमा हिँडिदिनुहोस्, देश समृद्धितिर जान्छ। आउनुहोस्, हामी यो मुहान लिएर अगाडि बढेको छौँ, यो लिएर हामीसँग हाते हात हाते मालो गर्नुहोस्, हात जोड्नुहोस्, सँगै मिलेर दाजुभाइ मिलेर अगाडि बढौँ, देशलाई समृद्धितिर लगाउँ।
Thank you so much, नमस्कार।
आउनुहोस्, धेरै धेरै धन्यवाद।